मित्रहरू, 2082 को सी को नतिजा अस्तिको दिन वैशाख 28 गते प्रकाशित भइसकेको सन्दर्भमा अब विद्यालयहरूले कक्षा 10 का विद्यार्थीहरूको क्लास अपडेट गर्दा के के गर्न हुने र के के गर्न नहुने र क्लास अपडेट गरिसकेपछि विद्यार्थीहरूलाई कसरी ट्रान्सफर गर्ने भन्ने विषयमा म यहाँहरूलाई यस भिडियो मार्फत जानकारी दिनेछु। भिडियो अति नै उपयोगी हुनेछ, त्यसैले स्किप नगरी अन्त्यसम्म हेरिदिनुहोला।
मित्रहरू, इमिस लगइन भइसकेपछि हामीले स्टुडेन्ट रेकर्डमा क्लिक गरेर अपडेटमा क्लिक गर्नुपर्छ र यहाँ क्लासमा कक्षा 10 छानेर हामीले लोड बटनमा क्लिक गरिसकेपछि 82 सालमा कक्षा 10 मा अध्ययनरत विद्यार्थीहरूको लिस्ट देखिन्छ। यदि हामीले यी विद्यार्थीहरूको स्कलरसिप अपडेट गरिसकेका छौँ भने अब हामीले यहाँ क्लास अपडेट मजाले गर्न सक्छौँ। यो विद्यालय 10 कक्षा मात्र सञ्चालित भएको हुनाले यो पास्ट भन्ने अप्सनमा सबै हाइड भएको छ। यदि कक्षा 11 सञ्चालित विद्यालय हुने हो भने यहाँ पनि यो देखिनेछ। अब हामीले कक्षा 10 को सी परीक्षामा उत्तीर्ण भएका विद्यार्थीहरूलाई क्लास अपडेट गर्दाखेरि जो विद्यार्थी उत्तीर्ण भएको छ र कक्षा 10 सम्म मात्र सञ्चालित विद्यालयले त्यो विद्यार्थीको क्लास अपडेट गर्दा पास एन्ड ट्रान्सफरमा क्लिक गरेर सेभ गर्नुपर्ने हुन्छ। तर कक्षा 11 सञ्चालित विद्यालयले पासमा क्लिक गरेर सेभ गर्नुपर्ने हुन्छ। ग्रेड वृद्धि परीक्षामा सामेल हुन सक्ने विद्यार्थीहरूलाई हामीले अहिले केही पनि नगरौँ र जो ग्रेड वृद्धि परीक्षामा सहभागी हुन नसक्ने विद्यार्थीहरू छन् उनीहरूलाई हामीले रिपिटेडमा क्लिक गरेर हामीले सेभ गर्न सक्छौँ।
यदि यहाँहरूलाई यो भिडियो उपयोगी लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। यहाँहरूले यसरी लाइक, कमेन्ट र सब्सक्राइब गरेर माया गरिदिनु भएको खण्डमा यहाँहरूलाई मेरो तर्फबाट सधैँ बेस्ट दिने प्रयत्न गर्नेछु।
यी विद्यार्थीहरूलाई अब 10 कक्षासम्म मात्र सञ्चालित विद्यालयहरूले ती विद्यार्थीहरूको ट्रान्सफर गर्दा पछि कुन विद्यालयमा अध्ययन गर्न गएका हुन् हामीले स्टुडेन्ट ट्रान्सफरमा क्लिक गरेर सेलेक्ट इयरमा 2082 छानेर क्लास 10 छानौँ र लोड बटनमा क्लिक गरेर हामीले यहाँ कुन विद्यार्थीको ट्रान्सफर गर्नुपर्ने हो राइट साइडको ट्रान्सफर बटनमा क्लिक गरेर हामीले प्रोभिन्स छानौँ, डिस्ट्रिक्ट छानेर स्थानीय तह छानौँ र लोड बटनमा क्लिक गरौँ। यति गरिसकेपछि सम्बन्धित पालिकाको विद्यालयहरूको लिस्ट देखाउँछ। अब यी विद्यालयहरूमध्ये कुन विद्यालयमा ऊ गएको हो हामीले ट्रान्सफर गर्नुपर्ने हो, सो विद्यालयमा क्लिक गरेर ट्रान्सफरमा क्लिक गर्यौँ भने त्यो विद्यार्थी त्यहाँ ट्रान्सफर हुन्छ। हवस् त, भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।